महेश बस्नेत, केपि ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नुहुने थिएन। बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, हामीले जितेकै हो, आन्दोलन सफल भएकै हो, नेताहरू भागेकै हुन् है, बङ्गलादेशमा देश छोडेर भागे होइन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ। हाम्रा भाइहरू यही छन्, यिनै भाइहरू थिए। दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे। आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए। त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो। अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, वाइट बडी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भयो जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपि ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नुहुने थिएन। बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु।